विक्रम सम्वत
माइकमा जानु पर्यो नि।
विक्रम सम्वत 2062 63 सालमा नेताले धर्म बेचे, डलर लिएर हिन्दू राष्ट्रलाई बेचेका हुन्। अब मुलुकलाई विखण्डन गर्न डलर लिएका छन्। त्यही कारणले विक्रम सम्वत 2072 असोज 3 गते जारी संविधान भइसकेको छ। त्यस कारणले अब चाहिँ यो राष्ट्रिय अखण्ड, अब हामीसँग दुई विकल्प छ। एउटा राष्ट्रिय अखण्ड र एकताको निम्ति श्री 5 बडा महाराज पृथ्वीनारायण शाह, अर्को श्री 3 जंगबहादुर राणा र महेन्द्र। या त मुलुकलाई लिजमा दिए हुन्छ या त राष्ट्रिय अखण्डताको निम्ति यस्ता दिए मात्र विकास हुन्छ। हाम्रो मुलुकका नेताहरूले सक्दैन, म यो ठोकमा लेख्छु र संविधान कार्यान्वयन हुन्छ, खालि टाउको फोडाफोड हुन्छ मात्र जनताको। त्यही कारण राष्ट्रहित अखण्डताको लागि, स्वाधीनताको लागि चाहिँ श्री 5 महेन्द्र, श्री बडामहाराज पृथ्वीनारायण शाह र जंगबहादुर राणाको आवश्यकता छ। या त अर्को विकल्प के छ भने मुलुकलाई लिजमा दिनु पर्यो, अनि मात्र विकास हुन्छ, न त मुलुकको कुनै पनि विकास सम्भव देखिन्न। त्यही कारण यो राष्ट्रिय अखण्डताको एकता, सार्वभौमसत्ता, प्रजातन्त्रको रक्षा, हिन्दू राष्ट्रको लागि यो पाञ्चायन पूजा गर्न लागेको हो हामीले यो। त्यही कारणले सबै नागरिकहरू सचेत हुन र जागरुक हुन जरुरी छ। विक्रम सम्वत 2062 63 को जनआन्दोलनमा नेताले हिन्दू राष्ट्रलाई बेचिसके। अब राष्ट्रिय अखण्डतालाई बेच्न, राष्ट्र मुलुक विखण्डन गराउन चाहिँ डलर लिएका छन्। त्यही कारण अब विक्रम सम्वत 2072 साल असोज 3 गते जारी संविधान भइसकेको छ। नेताहरूबाट चाहिँ मुलुक सप्लन सक्दैन, यो म ठोक्का लेखेर दिन्छु तपाईँलाई। त्यही कारण अब हामीसँग दुई विकल्प छ, या त राष्ट्रिय अखण्डता, एकता, सार्वभौमत्वको लागि चाहिँ श्री 5 बडा पृथ्वीनारायण शाह, जंगबहादुर राणा र महेन्द्रलाई बोलाउनु पर्यो र अर्को विकल्प चाहिँ या त मुलुकलाई लिजमा दिनु पर्यो, अनि मात्र विकास सम्भव छ। नेताहरूबाट चाहिँ विकास सम्भव छैन। यो चाहिँ सबै लेखेर लागेको हुन्छ, न संविधान कार्यान्वयन हुन्छ न केही, मात्र जनताको टाउको फोडाफोड हुन्छ यो भएर।
वेद माता गायत्री को, यज्ञ भगवान को, वेद भगवान को, सत्य सनातन धर्म को, नेपाल आमा को, परम पूज्य गुरुदेव को, वंदनीय माताजी को, नेपाल आमा को, पशुपतिनाथ को, राष्ट्र र राष्ट्रियतालाई बचाउन जोगाउनको, राष्ट्रलाई जगाउने एउटा मन्त्र छ वेदमा, त्यो हो गायत्री मन्त्र। हाम्रो प्राणको रक्षा भयो भने मात्र हामी केही राम्रा काम गर्न सक्छौँ। आउनुहोस्, गायत्री मन्त्रको एकचोटि पाठ गरौँ। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुरेव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ॐ नमोस्तु गुरुवे तस्मै गायत्री रूपिणे सदा यस्य वाग्मितं हन्ति विषं संसार संगतम्। ॐ नमः श्री मुक्तिनाथाय शालिग्राम स्वरूपाय ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिताय ते। ॐ श्री गुरुवे नमः। ॐ व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो।
ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम सरस्वत्यै नमो नित्यं भद्रकाल्यै नमो नमः। वेद वेदांत वेदांग विद्यास्थानेभ्य एव च मातस्त्वदीय पद पंकज भक्तियुक्ता एत्वां भजति निखिला परां विहाय ते निर्विभक्तुं यान्ति कलेवरेण भुवरिन्नवायु गगनाम्बुनिर्मितेन। ओम श्री सरस्वत्यै नमः। मंगलाचरणम्। स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्यसेमहि देवहितं यदायुः। पवित्रीकरणम्। ओम अपवित्रः पवित्रो वा सर्वावस्थां गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचिः। ओम पुनातु पुण्डरीकाक्षः पुनातु पुण्डरीकाक्षः पुनातु। ओम चन्दनस्य महापुण्यं पवित्रं पापनाशनम् आपदां हर्ते नित्यं लक्ष्मीस्तिष्ठति सर्वदा। हातमा फुल लिनुहोस्। कुनै पनि राम्रा कार्य शुभ कार्य सङ्कल्पपूर्वक गर्नुपर्छ, घोषणापूर्वक। हाम्रो अब यो कार्यक्रम समयानुकूल भएको हुनाले घोषणापूर्वक गर्दैछौँ। ओम विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञया प्रवर्तमानस्य अद्य श्री ब्राह्मणो द्वितीय परार्धे श्री श्वेत वाराह कल्पे वैवस्वत मन्वन्तरे भूर्लोके भरतखण्डे आर्यावर्त देशान्तर्गते नेपाल देशे गुलरिया राधाकृष्ण चौके मासा नाम मासोत्तमे मासे माघ मासे कृष्ण पक्षे चतुर्थी तिथौ मंगलवासरे गोत्रोत्पन्न आफ्नो गोत्र भन्नुहोस्, नाम लिनुहोस्, सङ्कल्प दोहोऱ्याउनुहोस्। सत्प्रवृत्ति संवर्धनाय, दुष्प्रवृत्ति उन्मूलनाय, लोककल्याणाय, आत्मकल्याणाय, वातावरण परिष्काराय, उज्ज्वल भविष्य कामनापूर्तये च प्रबल पुरुषार्थं करिष्ये। अस्मै प्रयोजनाय च कलश आदि आवाहित देवता पूजन पूर्वकं गायत्री यज्ञ संपादनार्थं हिन्दू राष्ट्र हिन्दू सम्राट कायम होस् संकल्पं अहं करिष्ये। ओम तत्वायामि ब्रह्मणा वन्दमानः तदा शास्ते यजमानो हविर्भिः अहेळमानो वरुणेह बोद्धरुसग्वं समान आयुः प्रमोषिः। ओम मनो ज्योतिरजुषतामाजस्य बृहस्पतिर्यज्ञमिमं तनोत्तरिष्टं यज्ञग्वं समिमं दधातु विश्वे देवास्य मादयन्ताम्। ओम प्रतिष्ठ। ओम वरुणाय नमः। आवाहयामि, स्थापयामि, ध्यायामि, ततो नमस्कारं करोमि। कलश पूजन अर्थात् क माने करुणा, ल माने लावण्य, स माने शौर्य। हामी सबैमा यो शक्तिको विकास होस्। दीप स्वयं जलेर कसैलाई बाटो देखाउन सकिन्छ। हाम्रो नारा छ, हामी बदलिन्छौँ युग अवश्य बदलिन्छ, हामी सुध्रिन्छौँ युग अवश्य सुध्रिन्छ। हाम्रो एउटा सङ्कल्प पनि छ, वयम राष्ट्रिय जागृयाम पुरोहिता। हामी राष्ट्रलाई जीवन्त र जागृत बनाइराख्नेछौँ। यो चाहिँ वेदको सूत्र हो। आउनुहोस्, दीपको पूजन गर्नुहोस्, दीप जलाउनुहोस्। ओम हातमा चाहिँ फुल लिएर ओम अग्निर्ज्योतिर्ज्योतिरग्नि स्वाहा, सूर्य ज्योतिर्ज्योति सूर्य स्वाहा, अग्निर्वर्चो ज्योतिर्वर्च स्वाहा, सूर्यवर्चो ज्योतिर्वर्च स्वाहा, ओम ज्योति सूर्य सूर्य ज्योति स्वाहा। ओम ज्योति पुरुषाय नमः। आवाहयामि, स्थापयामि, ध्यायामि, ततो नमस्कारं करोमि। चढाइदिनुहोस्। फेरि हातमा फुल।
ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शयातु वरदे देवी त्रयक्षरे ब्रह्मवादिनी गायत्री छन्दसां माता ब्रह्मयोनि नमोस्तुते। ओम अभिषितार सिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। शुक्लांबरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलम्। येषां हृदयस्थो भगवान् मङ्गलाय तनोहरि। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरं सरस्वतीं प्राणं यादव शान्ति कार्यार्थ सिद्धये। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहाः शान्तिग्रहाः भवन्तु। ओम दुर्गे स्थिता हरति भीतिं शेषजन्तो स्वस्थ स्थिता मतिं शुभां ददासि। ओम त्र्यंबकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। आवाहित देव शक्तिहरूलाई हात जोडेर नमस्कार। ओम सिद्धि बुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम सचिपुरन्दराभ्यां नमः। ओम माता पितृचरण कमलेभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम ग्राम देवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम सर्वेभ्यो तीर्थेभ्यो नमः। ओम एतत् कर्मधाम श्री गायत्री देव्यै नमः। ओम श्री पशुपतिनाथाय नमः।
आज स्कुल छैन?
ओम हाम्रो श्रद्धा सक्रिय रहोस्। हामीसँग जे छ त्यही अर्पण गरिदिनुहोस्। ओम जलं गन्धाक्षतं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ततो नमस्कारं करोमि। ओम नमः सर्वहितार्थाय जगदाधार हेतवे साष्टाङ्गोऽयं प्रणामस्ते प्रयत्नेन मया कृत। ओम नमोस्तु, हात जोडेर नमस्कार। ओम नमोस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। हातमा चक्कु लिनुहोस्। ओम गणानां त्वा गणपति गं हवामहे, प्रियाणां त्वा प्रियपति गं हवामहे, निधीनां त्वा निधिपति गं हवामहे। वसो मम आहम जानि गर्भधनात्मजासि गर्भधन्म। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम पयः पृथिव्यां पय औषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वती प्रतिसहसन्तु मह्यम्। ओम विष्णोरवाटमसि विष्णु स्नप्यस्तो विष्णु शिवसि विष्णु दुर्गोसि वैष्णवमसि विष्णवे त्वा। ओम अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसुवो देवता रुद्रा देवता आदित्य देवता मरुतो देवता विश्व देवतेन्द्र देवता वरुण देवता। ओम देव शांतिरंतरिक्षगुं शांति पृथिवी शांतिरापः शांतिरोषधयः शांति वनस्पतयः शांति विश्वदेवा शांति ब्रह्म शांति सर्वगुण शांति शांतिरेव शांति सामा शांतिरेधि। ओम विश्वानि देव सवितर्गुणतानि पराशुव यद्भद्रं तन्न आशुव। ओम शांति शांति शांति। ओम सूर्यदेव सहस्रांशो तेजोराशि जगत्पते रूपं पया मां भक्त्यां गृहाणं दिवाकर।
फोन गरे।
ओम सूर्याय नमः, आदित्याय नमः, भास्कराय नमः।
यस्तो यस्तो चाहिँ हाम्रो पनि स्रोत चाहिँ के गर्ने भन्ने चाहिँ तपाईँहरू आउनुहोस्, यहाँ भेटौँ, सल्लाह गर्नु पर्यो भनेपछि
ओम पूर्वे रक्षतु वाराह आग्नेयां गरुडध्वज दक्षिणे पद्मनाभस्तु नैऋत्यां मधुसूदन पश्चिमे चैव गोविन्दो वायव्यां तु जनार्दन उत्तरे श्रीपति रक्षे ऐशान्यां महेश्वर ऊर्ध्वं रक्षतु दाता ओ यदो नन्तक्ष रक्षतु अनुत्तमप्रतिष्ठानं रक्षतु विश्वममाधे अपसर्पतु ते भूता ये भूता भूमि संस्थिता ये भूता विघ्नकर्ता ते गच्छन्तु शिवाद्या अपक्रामन्तु भूतानि पिशाचा सर्वतो दिशं सर्वेषां विरोधेन यज्ञ कर्म समारभे। पाँचौँ अगरबत्ती।
ती प्राणस्वरूप दुःखनाशक सुख स्वरूप परम श्रेष्ठ तेजस्वी पापनाशक देवस्वरूप परमात्मालाई आफ्नो हृदयमा धारण गर्छौँ। हे परमात्मा, हामी सबैको बुद्धिलाई श्रेष्ठ मार्गमा प्रेरित गरिदिनुहोस्। यही भावले गायत्री मन्त्रको उच्चारण गर्दै अगरबत्तीले आहुति दिउँ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। स्वाहा इदं गायत्री इदं नमः। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। स्वाहा इदं गायत्री इदं नमः। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। स्वाहा इदं महामृत्युञ्जयाय इदं नमः।
प्रजातन्त्रको रक्षा, हिन्दू राष्ट्र कायम
पूर्णाहुति गर्ने कि केही भन्नुहुन्छ? ल भन्नुहोस् अनि पूर्णाहुति।
ल ल।
विक्रम सम्वत 2062-63 सालको जनआन्दोलनमा नेताहरूले डलर खाएर हिन्दू राष्ट्र बेचेका हुन्। अब मुलुक विखण्डन गर्न पनि डलर र पाउन्ड लिएका छन्। विक्रम सम्वत 2072 साल असोज 3 गते गइसकेको मरिसकेको छ। त्यसकारण हाम्रो नेताहरूबाट देशको लागि केही पनि हित हुन सक्दैन, देश सम्हाल्न सक्दैन नेताहरूले। नेताहरू असफल भइसकेका छन्। अब हामीसँग मात्र दुई विकल्प छन्। एउटा विकल्प भनेको राष्ट्रिय अखण्डता, एकता, सार्वभौमसत्ता र प्रजातन्त्र रक्षा र हिन्दू राष्ट्रको लागि श्री 5 बडा महारानी पृथ्वीनारायण शाह, श्री 5 महेन्द्र र जंगबहादुर राणाको आवश्यकता छ। अर्को विकल्प भनेको मुलुकलाई लिजमा दिने, अनि मात्र विकास सम्भव छ। नेताहरूबाट केही पनि विकास हुन सक्दैन। नेताहरूबाट देश बिगारेर र टाउको फोडाफोड गराउने काम हुन्छ। त्यही कारणले हामी आम नेपाली नागरिकहरू पनि सचेत हुन जरुरी छ। नेताहरू कुनै राम्रो काम हुन टाउको फोडाफोडी काम चाहिँ हुन्छ जनताहरूलाई, अरू कुनै हुन सक्दैन। अझसम्म हामी त्यही हेर्दै आएको छौँ। 65-63 सालको जनआन्दोलनपछि केही पनि राम्रो काम भएको छैन, न निकास निस्केछ। खालि अब के हुन्छ नि, भत्ता खाने यिनीहरू एक हुन्छन्, फेरि संविधान सभाको म्याद थप्न माघ 7 गते यिनीहरू एक हुन्छन् भत्ता खान चाहिँ, अरू कुरामा कुनै पनि एक हुन्न यिनीहरू चाहिँ, राष्ट्रिय निम्ति एक हुन चाहिँ। त्यही कारण हामी सचेत हुन चाहिन्छ। त्यही कारण राष्ट्रिय अखण्डताको निम्ति यो मैले भनेका कुराहरू चाहिँ एकदम आवश्यकता छ। त्यही कारणले यो पाञ्चन पूजा गरिएको हो।
सबैलाई सद्बुद्धि आओस् भनेर होला, हैन?
सबैले सद्बुद्धि आओस्।
सद्बुद्धि आओस्।
नमस्कार।
पूर्णाहुति हातमा अक्षत फुल लिनुहोस्। यो हाम्रो पूजापाठको पूर्णाहुति। हामी कुनै पनि काम गर्छौँ त्यसलाई पूर्णतासम्म पुर्याउँछौँ र हाम्रा कार्य अधुरा नहोस्, पूर्ण होस्, यही भाव गर्दै पूर्णाहुति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम पूर्णादरि परापतसु पूर्णा पुनरापत वैष्णव पुनरापद। ओम ओम सर्ववै पूर्णत्वं स्वाहा। ओम सर्ववै पूर्णत्वं स्वाहा। स्वामीजी आरती गर्नुहोस्। सानो आरती।
आरती जय जगदीश हरे, प्रभु जय जगदीश हरे। और सजनों के संकट से हमें दूर करे। जो धावै फल पावै दुख विनसे मन का, सुख संपत्ति घर आवे कष्ट मिटे तन का। माता पिता तुम मेरे शरण गऊँ किसकी, आशा करूँ किसके।
तुम पुराण परमात्मा तुम अंतर्यामी, पार ब्रह्म परमेश्वर तुम सबके स्वामी। तुम करुणा के सागर तुम पालन करता, मैं मूर्ख खल कामी कृपा करो भरता। ग्वाला बाला मन में भक्ति करी, मन वांछित फल दयाल हरे। चन्दन प्रसाद चढ़ाया कदली फल मेवा, धूप दीप तुलसी राजी सत्य देवा। श्री सत्यनारायण जी की आरती जो कोई गावे, मन वांछित फल पावे। शांति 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 शांति।
ॐ यं ब्रह्म वेदान्त विदो वदन्ति परमं प्रधानं पुरुषं तथान्ये विश्वेद्यते कारणमीश्वरं वा तस्मै नमो विघ्न विनाशनाय। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः, देवाय तस्मै नमः। ल शुभकामना, हात फैलाएर शुभकामना। ओम स्वस्ति प्रजाभ्यां परिपालयन्तां न्यायेन मार्गेण मही महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखमाप्नुयात्। श्रद्धा मेधां यशः प्रज्ञां विद्यां पुष्टिं श्रियं बलं तेज आयुष्यमारोग्यं देहि मे हव्यवाहनम्। शान्ति पाठ यो कलश उठाएर उहाँलाई सिञ्चन गरिदिनुहोस्। ॐ द्यौ शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर् सबैलाई विश्वे देवा शान्ति ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सर्वारिष्टसु शान्तिर्भवतु।
हातमा तुलसी मुखमा राम हृदय विराजे शालिग्राम।
अब विसर्जन गरिदिनु। हातमा अक्षत फुल। ॐ
जय गणेश जय गणेश श्री गणेश माता श्री पार्वती पिता महादेवा। अपुत्रलाई पुत्र दिने निर्धनलाई धन। जय गणेश जय गणेश श्री गणेश देवा। माता श्री पार्वती पिता महादेवा। अपुत्रलाई पुत्र दिने निर्धनलाई धन। जय गणेश जय गणेश श्री गणेश देवा। माता श्री पार्वती पिता महादेवा। जय राम जय राम जय राम। राधे श्याम राधे श्याम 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 राधे राधे। हरि शुक्लं वदनं विष्णु शशिवर्णं।
देव शक्तिहरूलाई बिदाई दिनुहोस्। ॐ यान्तु देवगणा सर्वा पूजामादाय मां किम् इष्टकां समिध्यर्थं पुनरागमनाय च पुनरागमनाय च। नेपाल आमाको, नेपाल आमाको, पशुपतिनाथको, पशुपतिनाथको, गौ माताको, गौ माताको, वेद माता गायत्री को, यज्ञ भगवान को, वेद भगवान को, सत्य सनातन धर्म को, सत्य सनातन धर्म को। ओम शांति शांति शांति।
ओम शान्ति ओम शान्ति। शुक्लं वदनं विष्णु शशिवर्णं चतुर्भुजं शुक्लो प्रसन्नो ध्याय सर्वविघ्नोपशान्तये। यस्य जन्म संसार बन्धनात्। नारायण
स्वस्ति नस्तारक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर् दधातु। बुवालाई।
शान्ति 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 शान्ति।